अब हामी नयाँ पुलमा आइयो। अब यहाँ दुईटा बाटो छ, एउटा कुस्मा जाने बाटो छ, यता घान्द्रुक जाने बाटो छ, एबिसीको लागि यता छ। अब हामी एबिसी जान लागेको। अब हामी यो बाटो पक्रिन्छौँ, यो बाटोमा हामी गइन्छ। गइएपछि हाम्रो दुईटा घान्द्रुक जाने र झिनु जाने बाटो आउँछ। अब हामी झिनुको दुइटै जुनमा गए पनि हामी एबिसीमा पुग्छौँ। अब हामी चाहिँ घान्द्रुकबाट होइन कि झिनुबाट जान्छौँ। अब हामी आज चाहिँ झिनुमा बस्छौँ। झिनुमा बसेपछि भोलिदेखि चाहिँ हाम्रो ट्रेकिङ जारू सुरु हुन्छ। ट्रेकिङको लागि हामी सुरु गर्छौँ भोलिदेखि चाहिँ, आज झिनुमा बसेर।
हेलो गाइज, हामी चाहिँ यो दो बाटोमा आइयो। यतातिर यो बाटोबाट गइयो भने हामी छोरुमतिर गइन्छ, जुन चाहिँ झिनुमा गएर पुगिन्छ। त्यहाँ चाहिँ तातो पानी त्यता हुँदै गएर अन्नपूर्ण बेस क्याम्पतिर पुगिन्छ। अनि चाहिँ हेर यताबाट गइयो भने घान्द्रुकतिर पुगिन्छ। घान्द्रुकबाट गइयो भने अन्नपूर्ण बेस क्याम्प अलि लामो पर्छ, तर घुम्दै जानलाई चाहिँ यो बाटो चाहिँ बेस्ट छ। जे होस् थोरै भए पनि लामो चाहिँ पर्न जान्छ।
ल अब हामी मत्तु भन्ज्याङमा आइपुगेका छौँ। अब हामीले यहाँ बाइक पार्किङ गरेर अब हामी यहाँदेखि अगाडि बाइक जाँदैन। अब बाइक चाहिँ यहाँ राखेर पार्किङ गरेर अब हामी चाहिँ अगाडि रास्ता अगाडि बढाउँछौँ। अब यो तिरपालले छोपेर पानी हल्का फुल्का परेछ, हावा ठुलो चलेछ। अब हामी चाहिँ बाइक यहाँ छोडेर अब हामी चाहिँ अगाडि बढ्छौँ।
अशोक, यहाँ त दुईटा बाटो छ त यार, कुन कता जाने हो?
अब यो बाटो भनेको लान्द्रुक पुग्ने। अब लान्द्रुक यहाँबाट हाम्रो यो घान्द्रुक पछिको ठुलो गाउँ भनेको लान्द्रुक हो र यो बाटो भनेको झिनु हो, जहाँ हामी जाने हो झिनु हो।
यो बाटो
झिनु तातो पानी पुगेर हामी त झिनुमा आज बसिन्छ अनि भोलिबाट हामी झिनुबाट सिधै एबिसीको तयारी गरिन्छ।
भनेपछि मासतिर झिनु, तलतिर लान्द्रुक।
मासतिर झिनु, तलतिर लान्द्रुक।
तलतिर लान्द्रुक।
ल अब
हामी चाहिँ पहिलो रात झिनुमा बसियो, जुन चाहिँ हट स्प्रिङ एन्ड कटेज भन्ने अशोकको अन्टीको होटल रहेछ, त्यहाँ बसियो। एकदम राम्रो सुविधा थियो, एकदम जे होस् त्यहाँ बसियो। त्यसपछि भोलिपल्ट चाहिँ हामी झिनुबाट उक्लियो। झिनुबाट चढेको चढ्नै नसकिएर सानो छु भयो, साह्रै गाह्रो रहेछ। भन्न त सजिलो थियो सकिन्छ भनेर, अझै अशोकले गफ लगाएको थियो एक दिनमा चढ्ने भनेर। बाटो नचिनेर पनि लास्टै गाह्रो हुँदो रहेछ। अन्त उल्टो बाटो आइएछ, अब सबै फर्किन पर्यो बाटो। जो पनि आउन खोज्नुहोस् भने पहिला बाटो राम्रोसँग चिन्नु होला, साह्रै गाह्रो पो पर्ने। के गरेको अशोक? यो भिडियो हालिदिने है मैले, तरिका हो।
गाइज हामी चाहिँ अहिले चोमरोङ आइयो होइन। यो माथिको चाहिँ माछापुच्छ्रे रहेछ, यो चाहिँ अन्नपूर्ण रहेछ। हामी चाहिँ यहाँबाट सिधै झरेर यो त्यार्सो त्यार्सो भएर उता जानुपर्ने रहेछ। अहिले जे होस् चोमरोङतिर आयो, जे होस् रमाइलो रहेछ यहाँको ठाउँ, जे होस् रमाइलो फिल भइरहेछ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, जे होस् दामी रहेछ। ट्रेकिङ हो, अलिअलि गाह्रो त भइहाल्छ। हाम्रो साथी हिँड्ने यस्तो गाह्रो मानिरहन्, गाह्रो मानी मानी तल पुगेँ, म त भिडियो गर्न लाएँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ, के रहेछ अशोक? लोड हुन्छ है यिनीहरूलाई बोक्न है, खच्चड हो, हान्न त हान्दैन।
के भयो?
गुम्बा हो। हेलो, के छ खबर? ओहो, कुन ठाउँ आयो यो? डेन्जर छ ठाउँ त। तल भिर, माथि डाँडो, बिचमा पुल। गाइज हामी चाहिँ झिनुबाट एकैचोटि हिँडेर यो चाहिँ हिमालयको हामी यो होटेलमा बसियो हिजोको रात यो होटेलमा बिताइयो। जे होस् जाडो त यहाँ भयङ्कर जाडो रहेछ होइन, आफूलाई चाहिने लुगा सुगा एकदम दह्रो लाएर आउनु होला होइन। जे होस् रमाइलो चाहिँ नेचुरल ब्युटी चाहिँ दामी देखिन्छ कि सिन त ओहो बब्बालै के। यी हाम्रो अशोक चाहिँ यस बेला उठ्यो के, 5 बजे उठेर हिँड्ने भनेको थिएँ, अहिले 8 बजे 8 बजे उठ्यो के।
एकदम रमाइलो छ। मैले 8 बजे विजयलाई उठाएर विजयलाई मैले भिडियो गराउन लगाएँ, नत्र अझै 9 बजेसम्म सुत्थ्यो होला।
तरिका हो, तरिका हो भनेको यार। म त 6 बजे उठेर 5 चोटि उठाइसकेँ यिनलाई। ल त गाइज है, हिमालयबाट माथि हामी चढिँदैछ। अशोकले त हिँड्न सकिन्छ भने गफ दिएको थियो, अशोकै हिँड्न सकिरहेनन्, म झन् के सक्थेँ र। जे होस् गाह्रो भइकन पनि रमाइलो चाहिँ रमाइलो हुँदैछ। नेचुरल ब्युटी चाहिँ दामी लाग्यो कि, खतरा रहेछ कि गाइजहरू, कडा के। ओहो
हामी अब एबिसीमा पुग्न पुग्न लाग्छ। विजयलाई ढिलो आएर विजयलाई कुर्दा कुर्दा हैरान छु म। खोकी पनि लाग्छ, चिसो गढे जस्तो छ,
गाह्रो छ।
गाह्रो छ।
अझै विजयलाई कुर्दैछु भनेर तिमीभन्दा छिटो आएछ विजय, हावा गफ नदेऊ न यार, गाह्रो छ। सिन चाहिँ बब्बालै देखियो कि है। ओहो कडा छ। नेचुरल लभरहरूको लागि चाहिँ दामी ठाउँ छ कि एबिसी क्याम्प। के भन्छु तिमीले? गाइज हामी चाहिँ अहिले चाहिँ देउराली आउनु लाग्यो है। अशोक त उहाँ माथि पुगिसक्यो हिँडेर, म त हिँड्न नसकेर गाह्रो रहेछ। जे होस् अब आधी घन्टामा देउराली आइन्छ होला। बब्बाल छ नि है। ओहो कडा के, यो चाहिँ ओडा जस्तो रहेछ, तर पानी चाहिँ चोइरहने रहेछ यसबाट। गाइज हेरमै हामी चाहिँ देउराली आउनु लाग्यो। यहाँ चाहिँ पुरा बरफै झरेछ के, माथिबाट फेरि यो चाहिँ देउराली गाउँ रहेछ, त्यो सानो देखिएको। अब चाहिँ जे होस् बरफ झर्न। हेलो गाइज, यहाँ एकदम रिक्स एरिया रहेछ। यही यहाँ जाने बाटो बन्द गरिदियो रिक्स एरिया भएको भएर, त्यही भएर हामी चाहिँ यो लम्बे बाटो जान पर्ने भयो, कसैले नचिनेको बाटो। ल हेर्नु रिक्स एरिया भयो, हेर्नु खुट्टा हेर्नु कस्तो सालले हिँड्न परेछ। ल हेर्नु प्लास्टिक लाएर मजा लाएर, ल हेर्नु ल एकदम डेन्जर रहेछ बाटो। हिउँहरू पनि देखाइदिउँ नि, हेर त्यहाँ यो साइडको हिउँहरू एकदम स्लोली
हिउँ पनि देख्न सकिन्छ हामीले। अब यस्तो हिउँहरू त हामीले पाइला पाइलामा देख्न सकिन्छ। अब अगाडि चाहिँ ल हामी चाहिँ एमबिसी आइए। आज अलि धेरै नै हिउँ परेको कारणले हामी एबिसी पुग्न सकेनौँ। हामी यतै एमबिसी बसियो। भोलि बिहान चाहिँ अब हामी बिहानै एबिसीको तयारी गरिन्छ, एबिसीसम्म पुगिन्छ। त्यसपछि एबिसी पुगेर फेरि फर्केर हामी अब बेलुका कहाँ हुन्छ उहीँसम्म वहीँ बास बसिन्छ। एकदम चिसो छ अहिले, अलिकति घाम लागेको देख्न सकिन्छ, नत्र अलि अगाडि धेरै नै हिउँ परेको थियो, त्यो भएर हामी अगाडि बढ्न सकिएन।
ल गाइज सिन हेर्नुहोस् है, बवालै छ। हामी एमबिसीबाट मासतिर आइयो, एबिसी जान लाग्यो। अहिले चाहिँ हिउँ परेको भएर त्यहीँ एमबिसीमा बस्न सोचिएको थियो, तर अहिले चाहिँ मिठो घाम लगाइदियो के, त्यही भएर हामी चाहिँ अहिले अगाडि बढ्न लाग्यो। अनि ऊ त अगाडिको जुन देख्नु भएको छ नि, उनी चाहिँ अशोक हुन् होइन। हिँड्न चाहिँ लास्ट अल्छी गर्दो रहेछ नि कि, हरिबै के यस्तो भएर पनि यार तरिका हो भनेको यार। कति बवाल हो यार सिन यार, यस्तो सिन हेरेर थकाइ जति सब मेटिन्छ भनेको यार। कडा छ त, लागेको थकाइ जति सब मेटियो कि, बवाल सिन के, कडा के पुरै। अशोक चाहिँ रेस्ट गरिरहन् चिल पारामा, नेचुरल ब्युटीको फिल लिएर आनन्द भएर पुरा भ्यूहरू हेरिरहन्। मनले किन आँखा चिम्मा गरेको भनेको मैले मेरो मनको आँखाले हेरेछु पो भन्छन् त बा, त्यही भएर आँखा चिम्मा गरिरहेछन्। अचम्मै छ गाइस। गाइस हेर्नु है, एबिसी बेस क्याम्पबाट यस्तो सिन देखिँदैछ। यो चाहिँ पुरा भुइँभरि पनि यस्तो आइस आइस छ कि। हामी बसेको यहाँ हो, यो घर हो, सब आइस आइस हेर्नु त, सब आइसक्यो अरे, एकदम आइस आइस। यो माथि सिन त बवाल देखिँदैछ कि। ओहो, मर्निङको 6 बजेको सिन हो यो। एबिसी बेस क्याम्पबाट देखिने मर्निङ सिन है गाइस। ल हेर्नुहोस् बवालै देखिँदैछ कि। बिहान त छ्याङ्ग छ, हावा फेरि यस्तो चिसो चल्यो, यस्तो जाडो भइरहेछ। ओहो गाह्रो पो रहेछ गाह्रो। ओहो म त कामै छु गाइस, राम्रो ज्याकेट नलाइकन आएँ उठेर। मेरो त आँखाले घाममा हेर्नै सकेन, के भएको भनेको यार। गाइज हामी चाहिँ एबिसीबाट फर्किँदैछौँ। जे होस् रमाइलो भइरह, सिन पनि बवाल बवाल देखिरहेछ। हाम्रो साथी पछि पछि आउँदैछन्।
हेलो।
एबिसीबाट फर्किएर अप्पर सिनाउल बसियो गाइज। अहिले चाहिँ छोमरोङ आइएछ। यो छोमरोङको उकालो हिँड्न नसकेर स्याहार स्याहार भएको भएछ। लास्टै गाह्रो रहेछ। गाह्रो भए पनि रमाइलो त रमाइलो भइरह नेचुरल ब्युटीमा। जे होस्, नेचुरल ब्युटीमा रमाउनेहरूलाई चाहिँ एकदम बेस्ट ठाउँ रहेछ। आइयो, देखियो, घुमियो। अहिले चाहिँ घर फर्किँदैछौँ। एकदम गाह्रो भइरहेछ। नहिँडेको बानी, एकैचोटि 3-4 दिन लगातार हिँड्दा त साह्रै गाह्रो हुँदो रहेछ गाइस। जे होस्, अघि बढ्दैछौँ, कोसिस गर्दैछौँ। अब छिटै पोखरा पुगेर बस्ने विचार गरियो। जति माथि बस्यो उति महँगो रहेछ कि। अहिले त कोरोनाको टाइम भएर खासै गेस्ट पनि रहन्छन्, त्यो हुनाले खासै महँगो त थिएन। सिजनमा त लोत महँगो हुने रहेछ गाइस। ल गाइज, फाइनली पोखरा आइयो। एकदम थकै लागिरहेको थियो, कतिखेर पोखरा आइएला, त्यहाँ रेस्ट गरिएला भएको थियो। होस्, जसो तसो गरेर आउनु त आइयो। अहिले चाहिँ यसो लेक साइड यसो घुमेर हेरेर घरतिर फर्क्यौँ।